हामीले आज निर्वाचन आयोगमा त्यही कुरा कि हाम्रो विशेष अधिवेशन सम्पन्न भयो, यसले लिडरसिप चेन्ज गरेको छ, केन्द्रीय कार्य समिति नै नयाँ आएको छ, यसलाई अद्यावधिक गरिदिनु होला भन्ने निवेदन लिएर आएका हौँ र त्यसका निम्ति पुष्टाइ गर्ने जति पनि चाहिने कागजातहरू छ त्यो सबै विवरण हामीले त्यहाँभित्र बुझाएका छौँ र अहिले आज खालि हामीले बुझाउने काम गर्यौँ।
निर्वाचन आयोगले नदिने बित्तिकै सर्वोच्च जान्छ, सर्वोच्च जाने तारिकका तारिक हेर्दा हेर्दै हेर्न नभ्याएको यस्तो केही हुन्छ, हुँदा हुँदै हुँदा हुँदै चुनाव भइसक्छ। शेरबहादुर देउवालाई पनि हेरेको हेरेको बनाइदिन सक्छ। नेपाली काङ्ग्रेस गगन विश्व भनेर राखेर अहिले पार्टी फुटाइदिएको अमेरिकाले हो। पुरानो पार्टीलाई हो, अमेरिकाले हो।
ए कङ्ग्रेस फुटाएको चाहिँ अमेरिकाले हो।
पुरानो पार्टीलाई ध्वस्त बनाएर नयाँ वैकल्पिक शक्तिलाई अगाडि बढाउने र रविले पनि मुद्दा हाल के अरे फिर्ता लिनु भनेर माग गरिरहेका छन्। केपी ओलीलाई कसैले हराउन नसक्ने भयो भनेपछि विदेशी डिजाइनमा उसलाई त्यहाँ प्रयोग गर्न खोजेको मात्रै हो बालेनलाई। उनी केपी ओलीलाई हराउनसम्म प्रयोग हुन्छन्, तर उनलाई प्रधानमन्त्री बनाउन जसले त्यो प्रयोग गर्छ त्यसले प्रधानमन्त्री पनि बनाउँदैन। उनीहरूले जे पनि गरिदिन्छन्। काङ्ग्रेस त फुटाइदिए, एमालेको केपी ओलीलाई पनि हराइदिन सक्छन्। निर्वाचन आयोग गएर गिरगिडार गर्लान् अथवा मेरो हो यो दाबी पाऊँ भने गर्लान्। निर्वाचन आयोगले उनलाई त्यत्तिकै सित्तै दिँदैन, नियम कानुन हेर्छ। शेरबहादुर देउवाले पनि नियम कानुन हेरेरै गरेको होलान्। त्यसो भएपछि के हुन्छ भने अब यो 6 गते नोमिनेसन गर्नुपर्ने छ, 5 गतेसम्म टिकट त हातमा पर्नु पऱ्यो नि त, अनि 6 गते नोमिनेसन भनेपछि अब 5 दिन बाँकी छ। 5 दिनमा यस्तो खालको मुद्दा फैसला भएको नेपालमा कहिले सुन्नुभएको छ? त्यसो भएपछि के हुन्छ, सम्झिने पानी छम्किने कि घन्टी छापतिर पहिलो जाने, अथवा अर्को एउटा हुनसक्छ।
ए गगन थापा पहिला जान्छन् घन्टी छापतिर।
मैले गगन थापा भनेको अरू मान्छे धेरै छन् जाला नि त, गगन थापालाई अब कहाँ म त्यहाँ जानु, म बरु स्वतन्त्रैबाट उठ्छु, तर मलाई तिमीहरूले स्वीकार गर्नुपर्छ, यताउता केही कार्यगत एकता यताउता होला। अथवा अहिले पनि गगन थापालाई बाटो बिराएको छैन। कसैको घरमा के हुन्छ, अभिभावकले छोराछोरीहरू रिसाएर घर निक्लेर हिँड्यो भने राति फर्केर आयो भने माफी दिन्छन् क्या छोराछोरी बाबुले दिन्छ नि त। अब त्यसै काङ्ग्रेसभित्रको त्यत्रो गरेको काङ्ग्रेसलाई त मर्नु जीवन दिएका छन् बिचरा दुईवटा महामन्त्रीले। उनीहरूले पनि हामीले गल्ती गऱ्यौँ, निर्वाचन आयोगमा हाल्यौँ, त्यहाँ पनि हामीलाई फेल खुवाइदियो, अब हामी फर्किन्छौँ, हामी जुन पदमा त्यो पदमा हामीलाई दियौँ भन्यो भने ल नि त भनेर छोडिदिउँ, आऊ चुनाव लड, दुईवटा सिट भने बढ्छ भनेर काङ्ग्रेसले छोडिदिन सक्छ। अहिले पनि त्यो काङ्ग्रेस माफ के अरे भन्न त्यो माफी गर्दैमा दिन्छ अहिले पनि।
ए देउवाले माफी दिन सक्छन्, उनी आएर महाराजगञ्ज गएर हामीले गल्ती गऱ्यौँ सभापतिज्यू, हामी जुन ठाउँमा थियौँ त्यही ठाउँमा बसेर काम गर्छौँ भन्यो भने माफ दिन्छन्।
हो, माफ दिइहाल्छ नि त, दिनुभयो भने अर्को विकल्प छ।
अर्को विकल्प छैन अब गगनसँग।
21 गतेको चुनाव
गगनले त आधिकारिकै हामी भनिरहेछन्, विश्वप्रकाश त्यही भनिरहेछन्, प्राइभेट कम्पनी होइन कङ्ग्रेस, कसैले चाहँदैमा कारबाही हुन्छ हामीलाई भनिरहेछन्।
अब त्यो सुन्नु न भन्नु अब
फेरि के हो?
अनि त्यो प्राइभेट कम्पनी भनेको त कम्पनी कार्यालय दर्ता भएको हुनुपर्छ नि, त्यो त निर्वाचन आयोग दर्ता भएको पार्टी होइन र। अनि कसले भने उसले प्राइभेट कम्पनी भन्छ अनि तपाईँ मिडियाले मानिदिनु पऱ्यो। उसको पनि त विशेष महाधिवेशन, उसको विशेष महाधिवेशनका 63% उपस्थित भएको सबै उसको प्राइभेट कम्पनीको नोकर होइनन्। त्यहाँ अहिले हेर्नु अन्तिममा आज 30% पनि थिएन मान्छे, 30% मान्छे घर गइसके, 30% मान्छे मात्र बेला सङ्कल्प प्रस्ताव मात्रै पारित गर्ला भन्ने आएका 30% फर्केर गइसके। औँलामा गराउँदा पनि तपाईँलाई म कति पुर्याइदिन्छु। तर ठिकै छ, एउटा प्रजातान्त्रिक नर्म्स हो, लडे मातृकाले पार्टी फुटाउनु हुन्छ, स्वयं शेरबहादुर देउवाले पहिले पार्टी फुटाउनु हुन्छ भने गगनले हुँदैन भने म कहाँ भन्छु र? प्रजातान्त्रिक लडाइँ लडेका छन्, प्रजातान्त्रिक लडाइँ लडे, राजनीतिक लडाइँ लडे, अब कानुनी लडाइँ भोलिदेखि लडेर कानुनमा जितेर आउनुहोस् न, कानुनमा जितेर आएर लिनुहोस् न, अनि पो हुन्छ त त्यतिकै। तर उसले भने भन्ने बित्तिकै मैले मानिदिएँ भन्ने कुरा हुँदैन। हेर्नुहोस् है, तपाईँले त्यसरी नभन्नु। तर एउटा तपाईँले भनेको त्यो एउटा मैले के थिएँ भने चुनाव निकट भएकोले उनीहरूको हरिबिजोग हुनेवाला छ कि चुनाव सार्नु पर्यो, यो चुनाव सरोस् भन्ने पक्षमा धेरै मान्छे छन्। किनभने फागुन 21 गते पहाडी भेग हिमाली भेगमा हिउँ परेर मान्छे भोट दिन जानु पाउँदैनन्। सामानुपातिको जुन विवाद छ यतातिर अहिले पनि धेरै ठाउँमा कचाकचा भइरहेको, त्यो पनि समाधान हुँदैन। त्यस पछाडि आएर विदेशमा बस्ने नागरिकले भोट हाल्न पाएनन्। तिनटै कुरा गर्नको लागि, समाधान गर्नको लागि चुनाव वैशाखमा सारिदिनुहोस् भन्ने त मेरो पनि तर्क हो। तर नेपाल सरकारले भनेको कुरा मैले मान्नुपर्छ। सरकार छिटो चुनाव गराउन खोज्दैन, गराओस्। चुनाव भनेको वाइट डेमोक्रेसी होस्, कतिले भोट हाल्छन् हाल्दैन भने एउटा प्रक्रिया त जान्छ, देशको भ्याकुम स्थितिबाट त क्लियर एउटा बाटो आउँछ भन्ने गरेर चुनाव चाहिँ छिटो गराउनुहोस् है। रात रह्यो अगरख पलायो। तर के हुन्छ यो मान्छे सुन्नु, गगनको बारेमा तपाईँलाई के भन्थेँ, गगन, ह्यारी भण्डारी, रवि, डाक्टर बाबु भट्ट चारजना बसेर राष्ट्रमा गठन भएको, त्यो झाजी, त्यो स्वर्णिम बागले सब रविले पठाएको, के अरे गगनले पठाएको, बिस्तारै म पनि आउँछु जाँदै गएर भनेको।
अहिलेको परिस्थिति के आयो भनेदेखि अब हेर्नुहोस्, अमेरिकाले भनिदियो भने चुप लाग्छन्, रवि पनि आउनुहोस् भन्छन्, बरु अब खतरा चाहिँ कसलाई हुने भने बालेनलाई हुने भयो क्या। मेरो विजय मिश्र प्रधानमन्त्री पद भित्ते प्रधानमन्त्री भन्थ्यो, अब बालेन के अरे गगनलाई ल्याएपछि गगनलाई प्रधानमन्त्री बनाउँछ कि क्या रासोपाले भनेर उसलाई चाहिँ चिन्ता हुन थाल्यो। आधै चिन्ता सुरु भयो उसको अब बालेनको। मैले पनि जुन भन्दै थिएँ तपाईँलाई पनि पहिले भनेको थिएँ होला,
फेसबुके प्रधानमन्त्री बालेन, हर गल जुन हिसाबले फेसबुके प्रधानमन्त्री हो बालेन भन्छन् नि, तपाईँले भित्ती भन्नुभएको छ।
फेसबुकको प्रधानमन्त्री अरूले भनेको थिएँ, मैले भित्ते प्रधानमन्त्री भनेको छु, हो भित्ते प्रधानमन्त्री हो, भित्तामा चाहिँ प्रधानमन्त्रीको उम्मेदवारको रूपमा रहेको भनेर हाल्छ नि त। त्यसैले यो भित्ते प्रधानमन्त्री हो, भित्ते प्रधानमन्त्री मात्रै हुन सक्छन्। अझ तपाईँले काठमाडौँभन्दा बाहिर गएर उठ्यो भने त हार्न पनि सक्छन्।
झापाबाट उठ्ने कुरा आइसक्यो, झापा क्षेत्र नम्बर 5बाट।
सम्झिने पानी छम्किने भन्छ यहाँ पनि मैले, किनभनेदेखि भोट सङ्गठनिक भोट त्यति राम्रो छैन, भावना भएको भोट गाउँघरमा आउँदैन। सहकारी पीडितहरूले झन् दिँदै दिँदैनन्, त्यो सहरी क्षेत्र दमकतिर धेरै सहकारी पीडितहरू छन्। पहिले पहिले सहकारी पीडितले झुक्केर भोट हाले, तर सहकारी पीडितले सहकारी राष्ट्र सभाभित्र र सहकारीका डनहरू, सहकारीलाई जहन्नममा पुर्याइदिने डनहरू त्यहाँ भन्ने कुरा थाहा पाइसके। राष्ट्रसभा भनेको हिन्दू विरोधी पार्टी हो भनेर थाहा पाइसके, राष्ट्रसभा भनेको राजा विरोधी पार्टी हो भने थाहा पाइसके। पहिले यो कुरा थाहा थिएन उनीहरूलाई, त्यसरी भोट हाले, अब हाल्दैन, कहाँ दिन्छ तपाईँले। अब त सम्झिने पानी छम्किने मात्रै हो।
अब गगनहरूको विकल्प चाहिँ के हुनसक्छ? नयाँ दलहरू खोल्ने पनि अहिले परिस्थिति छैन।
होइन, गगन सबभन्दा पहिले त गगनको विकल्प, गगनले पार्टी भिन्दै पार्टी सभापति भए पनि कागजी मात्रै भएछन् अहिले। रियालिटीमा सानेपामा गएर बैठक गर्न थाल्यो भने रियालिटीमा अलिकति हामी पनि ए हो कि भन्ने हुन्छ क्या। अहिले सुकुम्बासी सभापति भन्नु के हो चाहिँ? गगन थापा नेपाली काङ्ग्रेसको सुकुम्बासी सभापति भनेको के केही ठेगाना, घर ठेगाना छैन, कानुनी प्रमाणपत्र पनि छैन। त्यसो भइसकेपछि कानुनी प्रक्रियाहरू पनि जुन चुनावको मिति सारेको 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 यो मिलेको छैन क्या। त्यहाँ अलिकति धेरै कुराहरू कुन कानुनी रूपमा कच्चा छ। मेन त 86% नपुगेपछि दिँदै दिँदैन। त्यसपछि सङ्कल्प प्रस्तावहरू चाहिँ 51%ले पारित गर्न पाइन्छ, त्यसलाई चाहिँ अनुमोदन गर भन्ला। त्यसपछि चाहिँ उनीहरूले गरेको सबै कुराहरू निर्वाचन आयोगले मान्दैन। निर्वाचन आयोगले त्यो हाजिरी साजिरी हेऱ्यो भने सभापति चेन्ज गर्न पाउने कुरा चाहिँ मान्दैन, तर त्यो त्यसले गरेको कामहरूको अनुमोदन के अरे जुन छ नि नीतिहरू पास गरेको सङ्कल्प प्रस्तावहरू हो, त्यसलाई तपाईँहरूले अनुमोदन गर्नुपर्ने देखियो कि नै 51% पुर्याएर गरेको छ भन्ने किसिमले सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने स्टाइलले दिन सक्छ।
सङ्कल्प प्रस्तावहरू
त्यसो भयो भने त के भयो त भन्दाखेरि गगन गनगनै मात्रै भएर बस्ने भए निर्वाचन आयोगले नदिने बित्तिकै त सर्वोच्च जान्छ, ग्यारेन्टी। सर्वोच्च जाने तारिकका तारिक हेर्दा हेर्दै हेर्न नभ्याएको यस्तो के हुन्छ, हुँदा हुँदै हुँदा हुँदै चुनाव भइसक्छ। अनि उसले बाध्य भएर 6 गते नोमिनेसन गर्नुपर्ने हुन्छ, कि त माफी मागेर मलाई अब चुनावमा उठ्न दिनुहोस् भन्नु पऱ्यो, कि राजसभामा जानु पऱ्यो र त्यहाँबाट उठ्नु पऱ्यो, कि जसरी कुलमान घिसिङले उज्यालो नेपाल पार्टी खोलिरहेको छ गोजीमा राखेर फुत्त निकालेर पार्टी अध्यक्ष भए, अथवा बालेनले पनि यो लौरो भनेर एउटा उठाइरहेको छ नि त, त्यसलाई उसले म्यानेज गरे। त्यस्तै कुनै पार्टी मिराज ढुङ्गाना लगायतका कुनै पार्टीहरू खोलेको छ नि त, त्यस्तै कुनै पार्टी उनले खोल्न लगाएको हो कि कतै छ कि भित्र गोप्य। अब त्यो पार्टीलाई भोलि उजागर
रक्षा बमहरूले खोलेको पार्टी
खै कसले हो थाहा छैन। त्यही त अब रक्षा बमले खोलेको छ पार्टी, त्यसो भए त त्यही होला, किनभने अमेरिकन युथ काउन्सिल भनेर भन्दै थिए, त्यसैले यो डिजाइन गरेको रवि चाहिँ उसैको भनेर एउटा विकिलिक्सको आउट भएको हिजो जस्तो आज भाइरल भइरहेछ।
खोलेछ।
त्यसो भए त्यही हुनसक्छ, अथवा मलाई ठ्याक्कै थाहा छैन, तर त्यो अमेरिकनहरूले नै पार्टी फुटा भनेर गएको फुटेको जस्तो देखिएकोले अमेरिकनले कुनै पार्टी खोलेर राखिदिएको होला, उसको लागि विकल्प त राखिदिएको होला। त्यसैले गर्दाखेरि फेरि नेपालको कानुन यस्तो छ कि ल्याङफ्याङ कानुनहरू चाहिँ बढी यस्तो परिभाषा लगाइदिन्छ, विदेशी शक्तिको प्रभाव पऱ्यो भने शेरबहादुर देउवालाई पनि हेरेको हेरेको बनाइदिन सक्छ। उसैलाई पार्टी उसले जुन बोलिरहेछ नि त्यो कम्पनी होइन म गर्छु भनेर जुन किसिमले जबरजस्ती हेर्दाखेरि चाहिँ जबरजस्ती बोले जस्तो लाग्छ गगनले, तर गगनले कुनै न कुनै वैदेशिक शक्तिको आडमा बोलिरहेछ। वैदेशिक शक्तिको आडमा तर यत्रो 5 गते 6 गते अब नोमिनेसन गर्नुपर्छ यस्तो पिक आवरमा त्यो त के भयो भनेदेखि बिहा गर्न लगन ठिक्क पारेर राखिदिएको छ, अनि बिहा चाहिँ अर्कोतिर भइदियो भने के हुन्छ, विवाद भाँडिन्छ नि त। त्यस्तै हो यो त, सबै कुरा तयार थियो तर भाँडिएर अर्कोतिर लाग्यो। विश्वप्रकाश झापा प्रकाशमा रूपान्तरण भए।
यो चुनाव हुने सम्भावना के टरेको अब यो कङ्ग्रेसको विवादले गर्दा? अब निर्वाचन आयोगले नि कङ्ग्रेसको विवाद मिलाउने कि निर्वाचन गराउने कि?
होइन, यसो मिलाउने त्यो हुँदैन। काङ्ग्रेसले एउटा पार्टीको कारणले गर्दाखेरि कतिवटा पार्टी 58 पार्टी 64 पार्टी भन्छ। एउटा पार्टी काङ्ग्रेस भनेको पनि एउटा पार्टी हो क्या, सब पार्टी बराबर भ्यालु हुन्छ होइन। त्यसले काङ्ग्रेस पार्टीमा विवादको कारणले गर्दाखेरि चुनाव सार्ने भन्ने कुरा निर्वाचन आयोगले गर्न सक्दैन। तर सरकारले चाहिँ मौसमको कारणले अथवा विदेशीलाई पनि नागरिकलाई पनि भोट दिने, बस्नेहरूलाई पनि भोट दिन पाउनुपर्छ भन्ने कारणले अथवा अरू कुनै झगडा झाँट हुन्छ नि, जस्तै कहीँ कर्फ्यू लागिरहेछ, कहीँ द्वन्द्व भइरहेछ, कहीँ मारपिट भइरहेछ, मान्छे मरिरहेको स्थितिहरू छ नि त। त्यस्तै कुनै आकस्मिक घटना भयो भने अथवा गड रिभोल्युसन 2 भयो भने अनि चुनाव सर्न सक्छ। विपद आइपर्नु पऱ्यो, विपदले के हुन्छ भने दैनिकी चल्न सक्दैन। त्यो विपद सिर्जना गर्नु मैले त्यही भएर कि त गगन थापाले के गर्नु पऱ्यो, अब आफूलाई पार्टी सभापति बनाउन अथवा अर्को पार्टी खोल्ने वातावरण सिर्जना गर्नको लागि यो चुनावको पहिले बहिष्कार गरेर हिँड्नु पऱ्यो। अब अर्को उपाय छैन। यो चुनाव बहिष्कार गर्ने, चुनाव बहिष्कार गर्नेहरूको पक्षमा सँगै जाने, जुलुस लाउने, यहाँ गर्ने वा गर्ने, फकाइ फुलाइ साम दाम दण्डभेद प्रयोग गरेर चुनावलाई सार्ने प्रपञ्च रच्यो भने चाहिँ नेपाली काङ्ग्रेस बिपी जस्तै नेपाली काङ्ग्रेस गगन अथवा नेपाली काङ्ग्रेस गगन विश्व भनेर भन्छ नि कोषमा, नेपाली काङ्ग्रेस गगन विश्व भनेर राखेर अब त्यसो भएपछि गगन भनेको स्काई भइहाल्यो होइन, विश्व भनेको वर्ल्ड भयो, वर्ल्ड स्काई भनेर राख्यो भने नेपाली काङ्ग्रेस यस्तो हुन्छ नि। इङ्ग्लिसबाट नेपाली उल्था गरेर राखेको, अमेरिकाको पार्टीको नाम सेम थियो राष्ट्रिय स्वतन्त्र पार्टी भने जस्तै ट्रम्पको कुनै पार्टीको नाउँ छ भने त्यही पार्टीको नाउँ राखे पनि भयो नयाँ होइन। तर यो अहिले पार्टी फुटाइदिएको अमेरिकाले हो, पुरानो पार्टीलाई हो अमेरिकाले हो।
ए कङ्ग्रेस फुटाएको चाहिँ अमेरिकाले।
पुरानो पार्टीलाई ध्वस्त बनाएर नयाँ वैकल्पिक शक्तिलाई अगाडि बढाउने र दलाई लामाका ग्रुपहरूलाई नेपालमा हालीमुहाली गर्न दिने वातावरण सिर्जना गर्नको लागि गरिएको कदम मध्येको यो एउटा कदम हो। त्यसको एउटा पात्र टुल्स बनेका हुन् मात्रै गगन थापा। पछि गगन थापाले चेत आउँछ गगन थापालाई यो यस्तो।
देउवाले जुन हिसाबले कारवाही गरे,
देउवाले सिङ्गो पार्टीले कारवाही गरेको छ नि, पार्टी सबै त्यहाँ देउवा मात्रै छैनन्, त्यहाँनिर काङ्ग्रेसको 14औं महाधिवेशनले जिताएका मानिसहरूमध्ये केही 5-6 जना 10 जना मात्रै त्यहाँ छैनन्, अरू सबै त्यसमा छन्, पदाधिकारीहरू, कमिटीका मान्छेहरू भन्न खोजेको, केन्द्रीय कमिटीका मान्छेहरू।
अब बालेन शाह झापाबाट उठ्ने,
अझै मलाई विश्वास लागेको छैन। तर
उनी 4 गते राजीनामा दिने, 5 गते जनकपुरमा सभा एउटा सम्बोधन गर्ने, 6 गते झापामा मनोनयन दर्ता गर्ने।
5 गते मधेस आन्दोलन दिवस पनि हो क्या, मधेस आन्दोलनको मैले पिएचडी गरेको हो। त्यो दिन मधेसभरि कार्यक्रमै कार्यक्रम हुन्छ।
ए त्यही छेको पारेका हुन् राजसभाकाले
त्यही त, म मधेसको छोरा हुँ भनेर भन्छन् कि के गर्छन् अब त्यो प्रचण्डले कहिलेकाहीँ मधेससँग मेरो लभ पऱ्यो भन्छ नि त। त्यो मेरो पहिचान मैले लुकाएँ र त्यहाँ मलाई बाध्यता थियो काठमाडौँमा जित्नलाई, त्यही भएर मैले पहिचान लुकाएँ। अब मलाई देश प्रधानमन्त्री हुन देशभरि भोट चाहिन्छ, धेरै सिट त तराईतिर छ, मधेसमा छ, अनि म मधेसी हुँ। अब मलाई चाहिँ मेरो के अरे उसमा एरियामा आएँ, मलाई तपाईँले सपोर्ट गर्नुहोस् भन्यो भने हो। प्रदीप गिरीले एउटा मधेसी मान्छे पनि प्रधानमन्त्री भएको देख्न चाहन्छु भन्नुहुन्थ्यो। मधेसीभित्र प्रधानमन्त्री हुन चाहने योग्य व्यक्ति मध्ये एउटा बालेन पनि आए, त्यस मामलामा म बालेनको सपोर्ट छु। तर प्रचण्ड कति चलाक छन्, प्रचण्ड प्रधानमन्त्री हुन गोर्खा रूपी बङ्को रूपी गोर्खामा गएर उठेर जितेर आए पनि प्रधानमन्त्री भए। टेक्निक भनेको त्यस्तो हुन्छ, प्रधानमन्त्री हुन्छु भनेर त्यहाँ सिँगुरी के अरे खेल्न किन जानु पर्यो? यी काठमाडौँमा 3-4वटा क्षेत्रमा कुनै क्षेत्रमा उठ्यो भने जितिहाल्छन्। उसँग सिँगुरी खेलेर आफू हार्नुभन्दा यतै त्यो यहाँ उता उसलाई हराइदियो भने के हुन्छ? रविले पनि मुद्दा हाल के अरे फिर्ता लिनु भनेर माग गरिरहेका छन्,
अदालतै उसमै महान्यायाधिवक्तालाई निवेदन दिएछन्।
हो दिएको भनेर। त्यसो भएपछि रविले अब वादा गरिसकेका छन् प्रधानमन्त्री बनाउँछु भनेर बालेनलाई, अनि बालेनलाई त्यहाँ जुझ्न पठाइदियो, त्यहाँ केपीले हराइदिइहाल्छन्, त्यस पछाडि आफै प्रधानमन्त्री हुन पाइन्छ भन्ने रविको अर्को चान्स पनि होला भित्रभित्रको स्वार्थ।
ए रवि र केपी ओलीको सल्लाह अनुसार
होइन, रविको केपीको सल्लाह होइन, रविलाई आफूलाई पनि प्रधानमन्त्री बन्ने इच्छा जागेपछि
बन्नको लागि केपी ओलीसँग भिडाएर बालन हराउने रणनीति हुनसक्छ।
हो केपी ओलीसँग भिडाएर बालन हराउने अथवा बालेनले जितेर आए पनि केपी ओली हारेपछि त आधा चाहिँ शक्ति हार नि त, अनि आफूलाई प्रधानमन्त्री हुन सजिलो भयो। यहाँ त के हुन्छ, यहाँ त उसलाई उहाँ हराइदियो भने बालेनले उता आफ्नो कम्पिटिसनमा आउने मान्छेलाई पनि हराइदियो केपी ओलीलाई, यतातिर संसदीय दलको नेतामा राजसभामा बालेनलाई हराइहाल्छन्। रवि लामिछानेको मुद्दा क्लियर भयो भने उसले हराइहाल्छन् संसदीय दलको नेता। अनि मैले के भने संसदसम्म हुन पाउँछन्, नत्र अनि भित्ते प्रधानमन्त्री मात्रै हुन्छ, प्रधानमन्त्री हुन दिँदैन। 4-5 वटा स्टेप छ कि उनलाई प्रधानमन्त्री हुन नदिने ठाउँहरू। त्यसो भएपछि प्रधानमन्त्री हुन धेरै छ। बरु कार्यकारी प्रधानमन्त्री हुनु जुन भनेको थियो नि पछि हुने, त्यो त्यसमा बसेको भए हुन्थ्यो। अथवा अस्ति प्रधानमन्त्री भन्दा आइज आइज भन्दाखेरि नआउने, अनि अहिले चाहिँ के लोभ पलाएर आयो भन्दाखेरि त्यो केही होइन, केपी ओलीलाई कसैले हराउन नसक्ने भयो भनेपछि विदेशी डिजाइनमा उसलाई त्यहाँ प्रयोग गर्न खोजेको मात्रै हो बालेनलाई, केपी ओलीलाई हराउनको लागि। उनी केपी ओलीलाई हराउनसम्म प्रयोग हुन्छन्, तर उनलाई प्रधानमन्त्री बनाउन जसले त्यो प्रयोग गर्छ त्यसले प्रधानमन्त्री पनि बनाउँदैन। यो लेखेर राख्नुहोस्। गगन जित्यो भने गगनलाई बनाइदिन्छ प्रधानमन्त्री।
पूर्वमा हर्क साम्पाङको पनि क्रेज जबरजस्त देखिन्छ।
पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर छ हर्क साम्पाङको, सबै छ नि। तपाईँले खालि पूर्व मात्रै नभन्नुहोस् न, काठमाडौँमै छ। काठमाडौँ त्यो सिफलमा कत्रो गर्दै कार्यक्रम देख्नुभयो त, गगन थापाको आँगनमा गएर गर्दै होइन, अनि तपाईँ कसरी पूर्व मात्रै क्रिएट छ भन्नु
तपाईँले केही दिन अगाडि पनि भन्नुभएको थियो कि हर्कले जित्ने जस्तो माहौल बन्यो, बहुमत ल्याउने जस्तो भने चुनाव सार्छन्।
हो? त्यो त मैले भने
त्यो सङ्केत हो अहिले के हो खास यो?
होइन, त्यही त होइन। यदि हर्कले जित्ने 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 देश देख्यो भने पश्चिमाहरू अथवा भारतले, हर्क त कसैको सपोर्ट होइन, राष्ट्रवादी मान्छे हो। राष्ट्रवादी मान्छेले जित्ने बित्तिकै चुनाव सारिदिन्छ। के गर्छ संविधान सभाको चुनावको बेलामा? पहिलो संविधान सभामा माओवादीले धेरै जिते, अनि माओवादीले आफ्नो किसिमको संविधान बनाउन खोजे, अनि भारतलाई रिस उठ्यो अथवा अरूलाई रिस उठ्यो, अनि यसलाई संसदीय व्यवस्थामा गाल्नुपर्छ भनेर अनि फेरि दोस्रो चुनाव गराउन लाग्यो संविधान सभाको। अनि त्यसले के गर्यो, स्वाट्टै घटे सङ्ख्या, अनि बिचराहरू जसले जे भन्यो त्यो मान्दै हिँड्यो नि त बिचरा पछिबाट। अनि गएर संसदीय व्यवस्थाको चासनीमा डुबुल्की मार्न जानु पऱ्यो, प्रचण्डले देखिहाल्नुभयो। यी सबै कुराहरू के भनेदेखि नि हाम्रो नेपालका धेरै मान्छेहरू विदेशको डिजाइनमा कुदेका छन्, उनीहरूले जे पनि गरिदिन्छन्। काङ्ग्रेस त फुटाइदिए हेर्नुहोस् है त, भनेपछि एमालेको केपी ओलीलाई पनि हराइदिन सक्छन्, अथवा राष्ट्रवादी मान्छेहरूलाई हालिमुहाली हुने देख्यो भने तिनीहरूलाई चुनावै नभएर अर्को एउटा कुनै प्रणाली ल्याइदिएर यसो नागरिक समाजको मान्छेहरूलाई टपक्क टिपेर युरोपियन युनियन नजिकका मान्छेहरू, पश्चिमाहरूको नजिकको मान्छेहरू, बारबारा फाउन्डेसन नजिकको मान्छेहरू ल्याएर फेरि अर्को नागरिक समाज बनाइदिएर पनि टिकाउन दिनु सक्छ, नागरिक पद मन्त्री परिषद बनाइदिन सक्छ। चुनावहरू खाइराख तिमीहरू हेरेर सक्छ, त्यही त हो नि, गर्न सकिहाल्छ,
फेरि नयाँ सरकार बन्न पनि सक्छ, राष्ट्रिय सहमति सरकार। यो निर्वाचन सर्ने जस्तो भयो भने राष्ट्रपतिले यही सरकारलाई कन्टिन्युटी गर्ने देख्नुहुन्छ कि नयाँ सरकार?
भयो भने त्यो हुनसक्छ। यसैलाई पनि गर्न सक्छन्, तर यसलाई गरेर भाग पुगिहाल्यो तिमी छोड्दै भन्छन् नि सुशीला कार्कीलाई एउटा नाम लेखिहाल्यो, अब अर्को प्रधानमन्त्री बनाउँछन् नि, किन अमेरिकाको भाग पुर्याइदिनु पर्यो नि त, भारतको भाग त पुग्यो, अमेरिकाको भाग पुगेकै छैन। कल्याण श्रेष्ठलाई, गगन थापालाई, अथवा बालेन शाहलाई, कुलमान घिसिङलाई मध्ये कसैलाई ल्याएर प्रधानमन्त्री बनाएर पनि गर्न सक्छन्, अमेरिकाको मान्छे पनि पुर्याइदिने भन्ने हुन्छ नि त। त्यसैले यो मलाई किन यो प्रधानमन्त्री पद, यो मन्त्री पद, यी सबै के देखिन थाल्यो भनेदेखि नि भाँडाकुटी खेले जस्तो भयो क्या नेपालमा चाहिँ। कहिले भारतले बनाउँछ, कहिले अमेरिकाले बनाउँछ, कहिले भारतले बनाउँछ, कहिले अमेरिकाले बनाउँछ, कहिले काहीँ मात्रै चिनले बनाउँछ। अब त्यस्तो स्थिति भएपछि हामीले त यस नजिकबाट विश्लेषण गरेर हेर्ने हो भने बालेन पनि आफ्नो ब्याकअपको आफ्नै आफ्नै शक्तिले उनी न मेयर भएको हुन्, न सांसद हुन्छन्, न हुन्छन्, वैदेशिक शक्तिकै आडमा हो। गगन पनि त्यस्तै रहेछन् भने थाहा पाइहाल्यो। जो पनि उस्तै जुन जोगी आए पनि कानै चिरेको भन्थेँ नि म पहिले, हो रहेछ। अब को छ त राष्ट्रवादी भनेको? मैले के भने राष्ट्रवादी भनेको एउटा हर्क, एउटा हृदयेन्द्र, पहिले पनि तपाईँलाई भनेको थिएँ। अर्को एउटा मान्छे थपिने भयो अहिले राष्ट्रवादी भनेर यहाँनिर। अब हेर्नुहोस् है, हर्क हृदयेन्द्र त दुइटा भए भए होइन, तर केही जेनजी ग्रुपका युवा जमातहरू पनि त्यो कतै लागेका छैनन्, केही छन् क्या त्यो निष्पक्ष खालको, तिनीहरू पनि त्यसमा हुने भए। र अर्को मैले देखेको अलिकति राष्ट्रवादी भनेको बिचरा धोका खाए पनि यो विश्वप्रकाश कुनै देशको भनेर चिनिएको छैन हो, त्यस्तो मान्छे हर्क साम्पाङ। अब यो तपाईँले अलिकति कुलमान घिसिङ पनि होइन, अलिकति कुलमान घिसिङ पनि त्यो छ क्या, फेरि हर्क साम्पाङ नै हुन्। हर्क साम्पाङ ल्याउने प्रयास गरौँ, अन्तिमसम्म प्रयास गरौँ, नभयो भने हर्क साम्पाङ र कुलमान घिसिङको सहकार्य गरेर अगाडि बढाउँ, नभयो भने अरू राष्ट्रवादी पार्टीहरू जो छ उनीहरूलाई कुलमान घिसिङलाई समेत लिएर गएर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने प्रयास सहयोग मागौँ। हुन्छ भने हुन्छ, होइन भने के हो नेपालीहरूलाई हामीले के भन्ने, सबै विदेशीसँग बिकेका छन्, विदेशीको गोटी बनेर नेपालीहरू पनि जान तयार छैन भने मैले के गर्नु सक्छु? मैले एक्लै बनाउन सक्छु र यहाँ देश सक्दिनँ नि त। तर खबरदार, वैदेशिक शक्तिको इसारामा पार्टी फुटाउनेहरूदेखि सजग भएर बस्नु मात्रै भन्न सकिन्छ।
कुलमान र रविहरू मिलेको त 12 दिन पनि टिकेन बालेनहरू।
त्यो त गजब हो नि कुरा, त टिक्ने कुरै आएन नि। किनभने रविको रवैया बुझे, रविले कतिपल्ट फोन उठाएन भन्छन्, बालनले कतिपल्ट फोन उठाएन भन्छन्, अनि सशङ्कित हुनु पऱ्यो नि त। तपाईँलाई मैले के भन्थेँ, 18 जना नमुने के दिएँ समानुपातिकमा, 14 जना हाल्यो भने खुसी नहुनुहोस्, तपाईँको 3 जना मात्रै जित्छन् भने मैले भन्दै थिएँ त। अनि तपाईँले भनेको थिएँ त्यही कुरामा चाहिँ 3 जना मात्रै जित्छन् भने मैले गणित पुऱ्याएर देखाइदिएको थिएँ। अनि झसङ्ग भयो उनीहरू, त्यो 3टा मात्रै 2 जना त फर्किँदै फर्केन, उतै बसे। देख्नु कस्तो रहेछ त मैले भनेको।
हो,
त्यही डरले पनि यिनीहरू गर्छ भने नभन्दै ट्याक्क भयो। तर धन्न नेपो बेबीहरूले निकाल्ने क्रममा राष्ट्रपतिको छोरीले पनि निकालिछन् है काङ्ग्रेसबाट समानुपातिक। यो चाहिँ राष्ट्रपतिजीलाई धेरै धेरै धन्यवाद दिनुपर्छ।
यो राष्ट्रपतिको छोरीले निकालेको विषयमा
घटना भए पनि नभए पनि चुनाव नहुने सम्भावना उत्तिकै थियो। तर यो घटना भएपछि एउटा कारण अझ थप्यो, चुनाव नहुने पहिले पहिले चारवटा कारण भन्थ्यौँ हामीहरू होइन।
त राष्ट्रपति कङ्ग्रेसको हिसाबले
एउटा विदेशीमा बस्ने नेपाली भोट हाल्न पाएनन्, एउटा मौसम हिमाली क्षेत्रमा हिउँ गिर्छ, अर्को समानुपातिकको लफडा छ होइन, त्यो भनिरहेको थियौँ नि हामीले। अनि अर्को तपाईँलाई के भनिरहेको थियो भनेदेखि यो अब काङ्ग्रेसको फुट पनि थपियो। अब अरू चाहिँ के थियो भने दुर्गा प्रसाईहरूले विरोध गरिरहेछन्, त्यसले के हो के हो भन्ने थियो, 5-6 वटा दलले पनि विरोध गरे त्यो पनि के हो के हो भन्ने थियो। यी सबै कुरा हुँदा अब थपियो एउटा गगन थापाले पार्टी फोड्नु, गगन थापाले पनि स्पेस खोज्नु पर्ने हुँदाखेरि चुनाव सर्ने भयो भन्ने कुरा हो। अहिले एमालेको नेता कार्यकर्ताहरूले यो अब ठुलो पार्टी फुट्दाखेरि चुनाव सर्ने सम्भावना बढेर गयो भन्छन् नि त, त्यस कारणले यो पनि एउटा कारण भयो। अब आधा दर्जन कारण, पहिले 3टा चारवटा कारण थियो, अब आधा दर्जन कारणहरू बढ्यो भनेपछि एक दुई दिनै पछि कारण बढ्दै बढ्दै गएपछि कतै निर्वाचन चाहिँ समयमा नहोला कि भन्ने चाहिँ छ।
नयाँ सरकार बन्ने सम्भावना,
त्यो त छँदैछ नि, तिनवटा सम्भावना छ। एउटा त यही चुनाव हुने अथवा यो चुनाव सर्ने यसैले सार्ने, अर्को चाहिँ नयाँ यो सरकारभन्दा अर्को सरकार बनाएर अर्को सरकारबाट चुनाव सारेर गर्ने, अर्को चाहिँ होइन संसद पुनर्स्थापना भएर अर्को सरकार बन्ने। यो तिनवटा
यो संसद पुनर्स्थापना सम्भावना चाहिँ पछिल्लो समय अब बढेर जाने हो। यो कङ्ग्रेसको किचलो, यो समयमा चुनाव पनि हुन नसक्ने परिस्थिति भइसकेपछि संसद पुनर्स्थापनाको बाटो अदालत पनि मौन अहिले जसरी बसिरहेछ, अब के एग्रेसिभ होला, के उसको पनि तयारी होला, संसद पुनर्स्थापनाको सम्भावना बढेर गयो।
यो त मैले तपाईँलाई पहिले पनि भने फागुन 21 गतेसम्म चाहिँ सम्भावना हुँदैन, तर फागुन 21 गतेभन्दा पछाडि चुनाव सार्न खोज्यो भने राख रह्यो अग्राख खुलायो जस्तो गरेर सभामुखले हिजो आजै एउटा सम्मेलन गरेर त्यहाँनिर पुनः सम्भावना छ सम्भावना छ भन्ने छन्। काङ्ग्रेस एमाले, अब काङ्ग्रेसभित्र उसलाई शेरबहादुर देउवालाई आनन्द भयो, कारवाही गरिहाल्यो, दुइटा त्यहीँ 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 गरेर बोल्नेलाई कारवाही गरिहाल्यो। अब एमाले र काङ्ग्रेस मिलेर जाने भन्ने हुन्छ। अनि अहिले पनि उनीहरू एमाले मिलेर जाने, पछि पनि मिलेर जाने भनेपछि त्यसो भएपछि उनीहरू मिल्ने हुँदाखेरि फेरि शेरबहादुर देउवालाई के फाइदा छ भने हिजो अस्ति लामो समय केपी ओलीलाई प्रधानमन्त्री बनाइसक्नु भएको छ, संसद पुनर्स्थापना हुने बित्तिकै केपी ओलीले तपाईँ हुनुहोस् भनिदिइहाल्छ, अनि पण्डितले भने पनि पुग्ने भयो कि शेरबहादुर देउवालाई। त्यसो भए शेरबहादुर देउवा चाहिँ संसद पुनर्स्थापनै भएदेखि उनी सुरक्षित रहन्छन् भन्ने कुरा हो है। अब संसद पुनर्स्थापना हुनलाई चाहिँ तर अदालतले गर्नु पर्यो। अदालतले पनि फागुन 21 गतेभन्दा अगाडि चाहिँ गर्दैन। फागुन 21 गते पछाडि चाहिँ तपाईँलाई हेर्नुभयो भने फागुनको 24, 25देखि 27 गतेसम्ममा, किन ठ्याक्क 6 महिना हुन्छ नि संसद ऊ भएको, त्यो 6 महिना पुग्नको लागि 25, 26 गते, 25देखि 27 गते बिचमा कुनै दिन आकस्मिक रूपमा संवैधानिक परिषद के भन्ने भन्छ नि, त्यसमा बस्छन् बैठक अथवा त्यो इजलास, संवैधानिक इजलास भन्ने हुन्छ। त्यो संवैधानिक इजलास बस्छ, 5-6 जना न्यायाधीशहरूको 5 जनाको हुन्छ, त्यसले आकस्मिक रूपमा निर्णय गरेर संसद पुनर्स्थापना गरिदिन पनि सक्छ। अब हेरौँ, नेपालको कानुन दैवले जानुन् भन्ने छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।